यी पुराना नेताहरूले सत्ता छोड्यो भने चुनाव हुन्छ। तिनवटा चारवटा पार्टीका मुख्य मुख्य नेताहरूले सत्ता छोड्नु, पोलिटिकल पार्टीको सत्ता छोड्ने, नयाँ नेताहरूको नेतृत्वमा पार्टी को नेतृत्व जिम्मा लगाउने, अनि त्यो नेतृत्वले अहिले चुनावभन्दा यता पार्लियामेन्ट संशोधन गर्न सकेन भने पनि संशोधनको खाकासहित उनीहरू निर्वाचनमा जाने। यो हामी पार्लियामेन्टमा आयौँ भने यो यस्तो राष्ट्रपतीय पद्धतिको यो खाकामा हामी संविधान संशोधन गर्छौँ भने अहिले त्यो ठाउँमा जाने र यी पुराना नेताहरूले सत्ता छोड्यो भने चुनाव हुन्छ। त्यो चुनावमा अहिले नै सबै मिलेर हामी पहिले संशोधन गर्छौँ भनेर गए पनि ठिक, त्यो संशोधन गर्न सकिन्छ। यो कस्तो रहेछ भने यो संविधान सभाले बनाएको 653 605 जना कि 3 जनाको संविधान सभाले बनाएको संविधान चाहिँ सबभन्दा अकाट्य हो, वेदवाक्य हो भन्ने हो भने 10 वर्षमा यो अवस्था किन आयो?
601 जना।
किन हिजो 46 सालमा विश्वनाथ उपाध्यायको 9 जनाको टिमले बनाएको संविधान त योभन्दा धेरै टिक्यो नि। चाहिँ यति पनि 603ले बनाएको संविधानमा नआएर यो समस्या अगाडि आयो। यो समस्या व्यक्तिको मात्रै नभएर संविधानको पनि हो, यो जेनजीको समस्या अहिले उठ्नुमा। त्यस कारण त्यस्तो अवस्थामा मलाई के लाग्छ भने हिजो 63को 47मा बनाएको संविधानमा त राजतन्त्र अपरिवर्तनीय थियो, राजतन्त्र फ्याँक्नै पाइँदैन थियो, त जनआवाज उठि त फ्याँकियो नि। किन पञ्चायत जसरी जनआवाज आएपछि निर्दलीयता हट्यो।